नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको आजको यस भिडियोमा चाहिँ अदर सेक्टर अन्तर्गत रहेको मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको चाहिँ एनालाइसिस गर्नेछौँ। यस भिडियोमा हामी इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्नेछौँ भने यो स्टकमा चाहिँ पहिले नै बाइङ गरिसक्नु भएकोहरूले चाहिँ अहिलेको समयमा चाहिँ सेल अथवा होल्ड के गर्दा राम्रो हुन्छ त्यसको जानकारी दिनेछु भने यदि तपाईहरु यसमा नयाँ बाइङ गर्न चाहनुहुन्छ भने कुन लेभलमा र कहिले बाइङ गर्दा राम्रो हुन्छ त्यसको बारेमा पनि जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 1862को लेभलमा चाहिँ यसका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ, जुन चाहिँ यो अल टाइम हाई रहेको छ। प्राइसलाई हेर्ने हो भने दुई पटकसम्म यो रेजिस्टेन्सको जोनमा आएको छ भने यो रेजिस्टेन्सलाई ब्रेकआउट गर्न नसकेर चाहिँ प्राइस चाहिँ झरेको देखिन्छ। त्यस्तै गरी सपोर्टको कुरा गर्ने हो भने 1437को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। प्राइसलाई हेर्ने हो भने दुई पटकसम्म यो सपोर्टको जोनमा आएको थियो भने यो सपोर्टलाई चाहिँ सस्टेन गर्दै प्राइस यतैबाट बढिरहेको चाहिँ देखिन्छ र अहिले तेस्रो पटक पनि प्राइस लगभग यो सपोर्टको जोन नजिक आएको थियो भने प्राइस चाहिँ बढ्ने प्रयास गरिरहेको छ। र यो स्टकमा दोस्रो सपोर्टको कुरा गर्ने हो भने 1226को लेभलमा रहेको छ। यदि तपाईहरुले चाहिँ यो स्टकमा यो सपोर्टको जोनतिरै बाइङ गरिसक्नु भएको छ भने तपाईहरुले चाहिँ अहिले सेल गर्ने भन्दा पनि यो स्टकलाई चाहिँ होल्ड गर्दा चाहिँ राम्रो हुन सक्ने देखिन्छ। यदि तपाईहरुले चाहिँ यो स्टकमा नयाँ बाइङ गर्न चाहनुहुन्छ भने अहिले चाहिँ बाइङका लागि त्यति राम्रो देखिँदैन, किनभने प्राइस चाहिँ यो सपोर्टको जोन नजिक पनि छैन र रेजिस्टेन्सको जोनको नजिक पनि छैन। त्यसैले यो स्टकमा नयाँ बाइङ गर्नका लागि दुईटा किसिमको एन्ट्री हुन सक्छ। पहिलो भनेको यदि प्राइस चाहिँ यो लेभलबाट झरेर फेरि पनि यो सपोर्टको जोन नजिक आउँछ भने त्यसपछि बाइङका लागि हेर्न सकिने हुन सक्छ भने यसमा चाहिँ दोस्रो भनेको चाहिँ प्राइसले यदि यो रेजिस्टेन्सको जोनको अल टाइम हाईलाई ब्रेकआउट गरेर जान्छ भने त्यसपछि चाहिँ यसमा एन्ट्रीका लागि हेर्न सकिने हुनसक्छ। यदि प्राइस चाहिँ यो लेभलबाटै बढेर जान्छ भने त्यसपछि यो स्टकका लागि चाहिँ पहिलो टार्गेट भनेको 1862को हुन्छ र दोस्रो टार्गेट भनेको 2200को हुनेछ। हवस् त, स्टक एनालाइसिस सम्बन्धीको आजको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।